ल हेर्नुहोस्, नमस्कार, गुड मर्निङ। हिजो राति लगभग 11 बजेबाट लगातार पानी परिरहेछ काठमाडौँमा। यो चाहिँ अब ललितपुरको नक्खु खोलाको दृश्य हो। यो नक्खु खोला पुरा बढिरहेको छ, हेर्नुहोस्, धमाकेदार भएर। म चाहिँ अहिले नक्खु खोलाको यो खसीखेल कुसुम्पी सरी रानीबु र यता भैँसेपाटी फुलबारी जोड्ने बाटोमा छु। यो चाहिँ हाम्रो फलामे पुल भयो। खोला हेर्नुहोस् कसरी बढेको छ। नक्खु खोला लगातार पानी पर्या परेछ, अहिले पनि राम्रै पानी परिरहेछ। अझै यहाँ बिहानको भन्दा चाहिँ यहाँ खोला अझै घटेको रहेछ, बिहान त्योभन्दा माथि माथि पनि आएको रहेछ। यो चाहिँ अलिकति घटिसकेको रहेछ अहिले चाहिँ, यस्तो छ। अस्तिसम्म यसमा कमिला कुदिरहेको थियो यो खोलामा, 3 दिनपछि आउँदाखेरि यस्तो छ। यो चाहिँ 3 दिनपछि भन्दा नि हिजोबाट मात्रै हो, राति यो ठुलो पानी आएपछि हिजोबाट मात्रै यत्रो बाढी आएको यो खोलामा। यहाँ चाहिँ एउटा पुल बन्दैछ, नयाँ पुल, रानीपुर र भैँसीपाटी जोड्ने पुल बन्दैछ यहाँ चाहिँ। यो चाहिँ नक्खु कोरिडोरको काम हुँदैछ, त्यो सँगसँगै यो पनि पुल रेडी हुन्छ होला। मोस्ट प्रोबेबली अब 6-7 महिनाभित्र रेडी हुन्छ। पर पर हेर्दाखेरि अझ पनि पानी भव्य पर्ला जस्तो देखिरहेछ। साथीहरू सबजना टेक केयर गर्नु होला। खोलामा गयो भने त बगाउँछ हो, बगाउँछ यार, यस्तो छ। यताको कोरिडोरको हालत यस्तो छ, कहिले बन्ने हो केही थाहा छैन, यस्तो छ है साथीहरू।